कहाँ पो छ हाम्रो त्यो ठेला गाडा? Hello guys, welcome to my YouTube channel. आज चाहिँ मैले आफ्नै व्यावसायिक भिडियो लिएर आइसकेको छु। तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि भिडियो सेयर गरेर सबै माझ पुऱ्याइदिनु होला गाइस। ल, तपाईँहरू पनि घर निर्माण गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले ब्रदर कन्स्ट्रक्सनलाई सम्झन सक्नुहुन्छ। हाम्रो यता नाति चाहिँ एकदम सुई सुई रड सिधा पार्दैछ। हाम्रो यहाँ जीवन दाई चाहिँ रड सिधा पार्दै माथि असार्दैछ हाम्रो जीवन दाई। अहिले हाम्रो बुजुर्ग, हाम्रो कम्पनीको एकदम बुढापाका के हो, यहाँ त कन्तुरहरू पनि आएको छ त हो नि, कन्तुर पनि पो बनिसकेको छ त यहाँ त। पैसा लाउने, पैसा कमाएर पैसा लाउने। ल, सर्टिङको काम पनि पुरा भइसकेको छ। हामी चाहिँ अब पर्सि ढलाइहाल्छौँ एकदम। यो चाहिँ बुद्ध शान्ति 1 यमुना सिस्टरको घर हो। म चाहिँ छतमा जाँदैछु। सिँढीको काम पनि पुरा भइसकेको छ। आज यहाँ चेक हुनुहुन्छ। सर्टिङको काम चाहिँ लगभग लगभग कम्प्लिट भइसकेको छ। ब्रदर कन्स्ट्रक्सन चाहिँ तीव्र गतिमा चलिरहेछ। ल, अहिले चाहिँ कम्प्लिट भइसकेको छ यहाँ हाम्रो सटरिङको काम। अब हामी चाहिँ यो रडको विषयमा अब मेजरमेन्ट गर्छौँ। यो नि, यो भित्रभित्रको एल गर्ने सबै नापेको नापेको छ नि, चार सुते त्यो नापेर म बाहिरको माथि नाप्छु। ल, माथि पिलरको आफै नाप्नु। ठ्याक्कै त 1 इन्ची उब्रिने गरेर राख्नु ल। उफ, पल्लो छ ल। ल, हाम्रो चाहिँ मेजरमेन्ट पनि भइसक्यो, सबै रडको मेजरमेन्ट पनि भइसक्यो। र म चाहिँ अब यसको सबै डिटेल्स निकालेर लेखिराखिदिन्छु, त्यही अनुसारले हाम्रो स्टाफहरूले चाहिँ काम गर्नुहुन्छ। ल, गाह्रो छ हौ, काम गरी खानु साह्रो छ है गाइस, काम गरी खानु साह्रो छ। अब गर्मी उत्तिकै छ झापामा, गाह्रो छ। मैले चाहिँ रड स्ट्रक्चर निकालिसकेको छु, मेजरमेन्ट गरिसकेको छु। अब चाहिँ मैले यसलाई चाहिँ क्यालकुलेसन गर्छु र कति लाग्छ त्यही अनुसार मैले चाहिँ यहाँ दिएको हुन्छु र उनीहरूले त्यही अनुसार चाहिँ काम गरेको हुन्छ। मेरो भिडियोलाई स्किप नगरी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला अनि भिडियो सेयर गरेर सबैमा पुऱ्याइदिनु होला गाइस।